नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ यस कार्यक्रम बुवा आमासँग भेटघाट। यस विशेष श्रृङ्खलामा यहाँ आज विशेष पाहुना हुनुहुन्छ, हामीसँग बुवा हुनुहुन्छ। उहाँसँग म भलाकुसारी गर्न गइरहेछु र यस कार्यक्रमलाई यहाँले पुरा रूपमा हेरेर हामीलाई साथ दिनुहोला र लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। र म अब केही क्षण बुवासँग भलाकुसारी गर्दैछु। बुवा, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, हजुरलाई धन्यवाद।
यहाँको शुभ नाम र यहाँको जन्मस्थलको बारेमा केही भनिदिनुहोस् बुवा।
मेरो हजुर शुभ नाम गोविन्द नेवार हो। मेरो जन्मस्थान साम्ची भुटान द्वारपाने पर्छ।
हजुर, कस्तो भुटान भन्नुभयो बुवा, कस्तो थियो ठाउँ गाउँ को बारेमा केही जानकारी?
भुटान एक प्रकार तिन क्वालिटीको थियो। एउटा तराई जिल्ला जस्तो तराई तराई गर्मी छन्ना ठिकै भएको, एउटा अलिक लेक बेस लेक परेको हिउँहरू पर्ने ठाउँ थियो। त्यहाँबाट म हा पुगेँ, हामा झन् हिउँ आयो। त्यहाँ यसो लेबर कामहरू गरेर घुमेर फिरेर आउँदाखेरि ठ्याक्कै घर आइपुग्यो। फेरि खेती किसान गऱ्यो, खायो, बस्यो, यस्तै व्यवहार हाम्रो राम्रो चलेको थियो पहिला त।
ठिक छ बुवा। अनि हजुरको सन्तान छोराछोरीहरू कतिजना हुनुहुन्छ, कता कता हुनुहुन्छ अहिले?
हाम्रो सन्तान त हजुर हामी साता भैया खाल हौँ।
हजुर।
साता भैया खालमा रामचन्द्र, दिलबहादुर, केशर बहादुर, जीवलाल, लक्ष्मी प्रसाद, गोविन्द प्रधान, यस्तै नाम साता भैया हौँ। त्यहाँबाट राम्रै खेती गृहस्थी गरेर खाँदै थियौँ।
हजुर। अनि बुवा, कस्तो थियो ठाउँको मौसम, कस्तो थियो? जाडो, चिसो, हिउँ पर्थ्यो अथवा कस्तो थियो?
मौसम तल बोर्डर साइडमा एकदम ठिक थियो, गर्मी थियो। गुवा फल्थ्यो, अलैँची फल्थ्यो, आँप कटहरहरू फल्थे, खेतीबारी राम्रो हुन्थ्यो, कमाइन्थ्यो, खाइन्थ्यो, गाई भैँसी पालिन्थ्यो, दुध दुहिन्थ्यो, खाइन्थ्यो, गजब थियो।
एकदम। त्यसो भने एक प्रकारले धेरै खुसी हुनुहुन्थ्यो यहाँ।
धेरै खुसी थिएँ त्यतिखेर। तर
अनि हजुर बुवा, अनि हजुरले उहाँ अब कृषिको कार्य गर्नुभयो भन्दै हुनुहुन्छ र कृषिमा यहाँले के रोप्नुहुन्थ्यो? धान, मकै अथवा केही के लाउनुहुन्थ्यो?
धान, मकै, कोदो, गहुँ, सालगम, आलु यस्तो जौहरू लाइन्थ्यो, गजबले खाइन्थ्यो। दाल लाइन्थ्यो, कालो दाल लाइन्थ्यो, मजाले खाइन्थ्यो, ठिकै थियो।
हजुर। अनि बजार जानको लागि अथवा सरसौदाहरू किन्नको लागि कति टाढा पर्थ्यो? कस्तो सुविधा थियो कि थिएन गाडीको अथवा घोडाको?
होइन, हाम्रो उता दक्षिण साइड जाँदाखेरि साम्ची बजार नजिकै 1 किलोमिटर पर्दैन थियो। तलतिर इन्डियाको बजार जाँदाखेरि 2 किलोमिटर, सायद 3 किलो पर्थ्यो होला। ठिक थियो, जता गए पनि बजार खानलाई सौदापात गर्न राम्रो थियो, गाडी घोडा चल्थ्यो, सबै थोक ठिकै थियो र राम्ररी बसेका थियौँ।
हजुर। अनि बुवा, अहिले कति वर्ष भयो यहाँले भुटान छोड्नुभएको, आफ्नो जन्मस्थान छोड्नुभएको कति वर्ष भयो? लगभग सम्झिँदा कति वर्ष भयो होला?
मैले जन्मस्थान छोडेको चाहिँ 2093 सालमा छोडियो। त्यहाँबाट चाहिँ परिवारहरू सबै लिएर 2-4 दिन इन्डियातिर नै बसियो होला। त्यहाँबाट
अनि हजुर कता जानुभयो?
त्यहाँबाट त्यहाँको समितिहरूले भने, त्यहाँका जो पनि थिए कर्मचारी, उहाँहरूले तिमीहरू यहाँ बस्न पाउँदैनौ, तिमीहरू जाऊ आफ्नो जग्गामा, नेपाली हौ नेपाल जाऊ भन्नुभयो र हामीलाई नेपाल पुर्याएर खुजनाबारी भन्ने जग्गामा गएर बसियो।
हजुर। खुजनाबारीमा बस्नुभयो। हजुर। अनि बुवा, भुटानबाट नेपाल पुग्नुभयो, नेपालको बसाइ कस्तो रह्यो यहाँको?
नेपालको बसाइ त अन्धकार थियो पहिला एक नम्बरमा, दुई नम्बरमा अलिकति सहकार भयो, तिन नम्बरमा फेरि बवाल हुन गयो, चार नम्बरदेखि अझै अन्धकार हुन गयो, पाँच नम्बरदेखि अलि सुध्रेको थियो।
हजुर।
बुवाले भन्न खोज्नुभएको अलिक स्पष्टसँग भनिदिनु भयो हुन्थ्यो।
फर्स्टमा हामी जाँदाखेरि अन्धकार, कहाँ हो क्या हो कसो हो क्या हो थाहा छैन, पत्तै छैन, ल्याङ्ग्वेज नमिल्ने, त्यति राम्रो क्लियर नबुझिने त्यस्तो थियो। सेकेन्डमा अलिअलि बुझ्दै लाँदा अलिकति सुधार उज्यालो भयो। थर्डमा फेरि त्यहाँ लाइन बुझाउँदै लाँदाखेरि नेपाली र भुटनिसको भाषा संस्कृति नमिल्दाखेरि अलिकति अझै अँध्यारो भयो। त्यसको बादमा क्या हो त पाला, हामी सबै नेपाली भाइ हौँ भन्दा भन्दै पनि मिलेन, अलिअलि झगडा पनि भयो, ढुङ्गा हानाहानी पनि भयो। त्यसको बादमा चाहिँ फेरि अलि सुध्रेको जस्तो थियो।
हजुर। अनि अब नेपाली भाषी भुटानी अथवा नेपालकै नेपालीहरू धर्म संस्कृतिहरू प्राय प्राय सबै नै मिल्छन् र बुवाले यो आफ्नो अनुभव सुनाउनु भयो र त्यसपछि यहाँको नेपाल पछि यहाँ अमेरिका आइपुग्नुभयो बुवा, होइन?
त्यसको पछि म 2015मा म अमेरिका आइपुगेँ। त्यतिखेर अमेरिका आइपुगेको 6 महिना पछाडि चाहिँ नेपालीले पनि गुड भुटानी बासिस गुड रहेछ, मान्छे राम्रो रहेछन्, तर गइ गए भनेर महसुस पनि गर्नुभयो उहाँहरूले, जस्ट मैले बुझेको कुरो चाहिँ।
हजुर हजुर, एकदम। त्यही त, आफ्नो आफ्नो भाषा भूषा, आफ्नो रीतिरिवाजहरू नेपाली भुटानी सबैको मिल्छ। हामी नेपाली भाषी भुटानी अथवा नेपाली नेपाली भए पनि हाम्रो सबै कुरो मिल्छ, प्रायः जस्तो त्यही देखिन्छ। र बुवाले अनि अमेरिका आइपुग्नुभयो। अब अमेरिकाको अहिले अमेरिकाको कुन राज्यमा बस्नुहुन्छ र बसोबास कस्तो छ बुवा यहाँनिर, तपाईँलाई के लागिरहेछ?
त्यहाँदेखि म अमेरिका आयोवा भन्ने जग्गामा आइपुगेँ, बसेँ। पहिला त वातावरण केही बुझ्दैन थिएँ, जान्दैन थिएँ, लैनजन बाटोघाटो कता हो क्या हो थाहै थिएन। त्यो एउटा केस म्यानेजर भन्दा रहेछन्, त मलाई त थाहा छैन। त्यो केस म्यानेजरले घुमायो फिरायो, बसमा यसरी चढ्नु, काम यसरी गर्नु, यसरी बोल्नु भन्नुभयो। अनि त्यस कारणले उसकै पछि पछि लागेर चाहिँ अहिले चाहिँ दुई चारवटा कुरो गर्छु र बुझ्छु पनि, बोल्न नसके तापनि, र ठिकै राम्रै छ अहिलेसम्म।
हजुर, एकदम ठिक छ बुवा। त्यसो भने यहाँले केही समय लाग्यो यहाँलाई अमेरिकामा बसेर रहनसहन बुझ्नको लागि, भाषा बुझ्नको लागि, तर अहिले सामान्यतया तपाईँले भाषा बुझेर केही काम पनि गरिरहनु भएछ र सँगसँगै बुवाले मजाले नेपाली टोपी ढल्काइरहनु भएको छ, एकदमै राम्रो देखिरहनु भएको छ बुवालाई। र यहाँलाई के छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय बुवा हुनुहुन्छ आज हाम्रो पाहुना यस विशेष कार्यक्रममा। बुवाको आफ्नो अनुभव अनुभूतिहरू बाँडिरहनु भएको छ उहाँले हामी सबै समक्ष। र यस कार्यक्रमलाई हामी फेरि पनि अर्को भाग बनाएर प्रस्तुत गर्छौँ। बुवाको धेरै कुराहरू भन्न धेरै बाँकी नै छ। र आजको अन्त्यमा, आजको यस कार्यक्रमको अन्त्यमा बुवाले आफ्नो केही भनाइ छ। बुवा अमेरिका बसिरहनु भएछ अहिले, के गरेर दिन बिताइरहनु भएछ?
अमेरिकामा अहिले हेर्दाखेरि लाउन खानु खाँचो छैन, गाडी घोडा चलिरहेको छ, सबै ठिकै छ, राम्रैसँग बिताइराखेको छु भन्नु पऱ्यो। यसमा लास्टमा अन्तिममा भन्छु, हाम्रा पिताजी सत्यवादी थिए, सत्य हुनाले वरदान दिए, अब्जस र धननाश नर्क की बास, तिन दुःख मिल्छ यति नर्क की बास भनेको छ। यतिमै आजको कार्यक्रम यतिमै समाप्त गर्दैछु। मेरो नाम गोविन्द नेवार। जय शङ्करजी।
हवस् हवस् हवस्, धेरै धन्यवाद बुवा, यहाँले यस विशेष समय दिनुभयो हामीलाई। र अर्को भागमा हजुरको अरू अनुभवहरू र यहाँका अनुभूतिहरू, यहाँले बिताउनुभएका दिनको सम्झनाहरू लिएर फेरि हामी दर्शक समक्ष आउनेछौँ। यहाँहरूले पनि यतिन्जेल हामीलाई साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
धन्यवाद, धन्यवाद।